दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नेपालको संविधानले हरेक नागरिकको मानव अधिकारको ग्यारेन्टी गरेको छ। यदि कुनै मान्छे मानिस मारेरै जेलमा बसिरहेको भए पनि उसको मानव अधिकारको संरक्षण गर्नु राज्यको दायित्व हो। आरोप मात्रै लागे पनि अदालतको अनुमति बिना उसलाई हिरासतमा राखेर अनुसन्धान गर्न मिल्दैन। त्यसैले त अदालतमा उपस्थित गराएर म्याद लिने गरिन्छ। प्रहरीको हिरासतमा राखेर सरकारी वकिललाई बयान दिइरहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको विषयमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रहरीले रातारात आएर मदिरा सेवन गरी उनलाई उठाएकोसम्म आरोप लगाएको छ। अपहरणको शैलीमा पोखरा लगिएकोसम्म आरोप लगाएको छ। यसलाई उसले निकृष्ट कदम भनेको छ। रातारात लग्नका लागि उनीमाथि थपिएको म्याद पनि सकिन लागेको थिएन। यो काम बुधबार राति भएको थियो, जबकि रविको म्याद अबको आइतबार सकिँदैछ। तर अहिले सहकारी ठगीमा रवि लामिछाने दोषी प्रमाणित भइसकेका पात्र पनि होइनन्, उनी आरोपी मात्र हुन्। तर एकजना कानुनका विज्ञ अधिवक्ता समेत रहेका रमेश लेखक गृहमन्त्री छन्। यसरी रातारात किन अपहरणको शैलीमा लगियो भन्दै प्रश्न उठेको छ। एकजना थुनुवाको मानव अधिकारबारे लेखकलाई जानकारी नहोला भनेर कम्तीमा पनि आम जनताले कल्पनासम्म गर्न सकिने विषय यो होइन। 5 जिल्लामा सहकारी ठगेको आरोप लागेपछि पाँचै जिल्लामा रवि लामिछाने बयान दिन जानै पर्छ। यसमा रवि र रासोपाले राजनैतिक प्रतिशोध भनेर धर पाउँदैनन्। तर हिरासतमा रहेकै समय कुनै नियतले कसैलाई पनि यातना दिने छुट राज्यलाई पनि हुँदैन। जबकि यति सामान्य विषय कानुन पढेका गृहमन्त्रीले किन मनन नगरेका होलान्? एक आम मानिसको प्रश्न, एक आम मानिसको मनस्पटलमा उठ्ने प्रश्न यही हो। अझ रासोपाले यतिसम्म आरोप लगाइरहेको छ कि राज्यकै निर्देशनमा यस्ता कामहरू भइरहेकोसम्म आरोप लगाइरहेको छ। यदि होइन भने त्यसरी रासोपाले किन भनिरहेको छ? सरकारले प्रतिवाद गर्न सक्नुपर्छ कि पर्दैन? जबकि नेपालको संविधानले नै अदालतले दोषी घोषणा गरेकाहरूको वा जेल चलान भइसकेकाको समेत मानव अधिकार सुरक्षित राखेको छ। तर रवि त अभियोजनको प्रक्रिया सुरु नहुँदासम्म आरोपी मात्र हुन्। तर प्रहरी र राज्यले यति प्रहरी र राज्यमाथि यति प्रश्नहरू उठिरहँदा, यति गम्भीर प्रश्न उठ्दा पनि गृहमन्त्री किन बोल्दैनन्, प्रधानमन्त्री किन बोल्दैनन् भन्ने कुरा यहाँ अर्को शङ्कास्पद विषय बनेको छ। किन यति हुँदासम्म, किन यति प्रश्न उठ्दासम्म एउटा सामान्य मानिसमाथि प्रश्न उठेको होइन, देशको प्रहरी प्रशासनमाथि र राज्य संयन्त्रको नियतमाथि प्रश्न उठिरहँदाखेरि यदि गलत भएको होइन, राज्यले ठिकै गरेको हो भने यसबारे किन बोल्दैन सरकार, प्रहरी किन मजाले बोल्न मान्दैन, यावत प्रश्नहरू उठेका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि विभिन्न प्रश्नहरू उठेका छन्। किनभने पोखरामा जब रवि लामिछानेलाई पक्राउ गरेर लगिएको थियो त्यस समय उसले अनुसन्धानको प्रक्रियामा र अदालती प्रक्रियालाई सघाउनुभन्दा त्यहाँ आन्दोलन गर्ने नीति लियो। त्यसपछि उसका सांसद र पदाधिकारीहरू विरुद्ध अदालतमै अवहेलनाको मुद्दा दर्ता भइसकेपछि र काठमाडौँ केन्द्रित आन्दोलन भइसकेपछि केही ऊ शान्त बनेको थियो, आन्दोलन शान्त गरेको थियो। हामी त चुप्प लागेर बसेका छौँ भनेर भनेको थियो, उसले आन्दोलन गरेको थिएन। तर चितवन पुगिसके पश्चात जुन हदसम्मको देखियो प्रदर्शनको अवस्था, शान्तिपूर्ण भनिएको प्रदर्शन जसरी ढुङ्गामुढामा परिणत भयो र प्रहरी नै आफ्नै कार्यालय असुरक्षित हुने अवस्थासम्म आइपुग्यो र त्यस कारणले त्यहाँ पानीको फोहरा हान्नेदेखि अश्रु ग्यास प्रहार गर्ने सम्मका कामहरू पनि भए। यदि यतिसम्म नभएको भए कतै रातारात लैजानुपर्ने अवस्था हुँदैन थियो कि भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आफ्ना सभापति विरुद्ध जुन अभियोजनको प्रक्रिया या अनुसन्धानको प्रक्रिया अघि बढिरहेको छ त्यसमा सघाउँछौँ भनिरहँदा किन सडकमा कार्यकर्ता उतार्नु पर्यो भन्ने प्रश्नहरू स्वाभाविक रूपमा पनि उठिरहेका छन्। यो प्रहरीको पक्षबाट हेर्दा यी यावत प्रश्नहरू पनि उठिरहेका छन्। चाहिँ प्रहरीले विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूसँग त्यही असुरक्षाका कारणले लगिएको भनेर पनि भनिएको विषय छ। हामीले पटक पटक चितवन प्रहरीसँग यसबारे बुझ्न खोजे तापनि उनीहरूले प्रतिक्रिया दिन मानेनन्। हामीले उहाँहरूसँग कुराकानी नै गर्न खोजेका थियौँ तर उनीहरूले मानेका छैनन्। र अर्को विषय, अब रवि लामिछानेलाई पक्राउ गरिएको र यो मुद्दाको अनुसन्धान सुरु भएको, विशेष गरी असोज 6 गते गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशी विरुद्ध पक्राउ पर्ची जारी भएदेखिको समय गर्ने हो भने अब 90 दिन पुस 6 गते पुग्दैछ र त्यो समयभित्र अनुसन्धान सकाएर अभियोजनको प्रक्रियामा जानुपर्ने बाध्यतामा प्रहरी पनि छ। अझै पर्सामा चाहिँ पक्राउ पर्ची जारी भएको छ, त्यहाँ पनि लैजानुपर्ने अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छ। र यही बीचमा अर्को के पनि खबरहरू सुनिरहेका छन् भने मुद्दा फास्ट ट्र्याकमा लैजानका लागि गृह मन्त्रालय सरकार लागेको भन्ने विषय पनि आएका छन्। किनभने कतै सरकार नै धरापमा परिहाल्छ कि भनेर त्यसभन्दा अगावै नै यसको अनुसन्धान सक्नुपर्छ, चाँडो सक्नुपर्छ र यो 90 दिनको समय ग्यापका कारणले गर्दा पनि मुद्दा फास्ट ट्र्याकमा अनुसन्धान गर्नुपर्छ भन्नेमा गृह प्रशासन र प्रहरी प्रशासन पुगेको भन्ने विषय पनि सार्वजनिक भइरहेका छन्। यससँगै जुन रवि लामिछानेको विषय छ, चितवनबाट पोखरा लगेको विषय, यस विषयमा मानव अधिकार आयोगको टोलीले पनि पोखरामा गएर निरीक्षण गरेको छ र रवि लामिछानेकी पत्नी निकिता पौडेलले पनि मानव अधिकार आयोगको कार्यालयमा गएर उजुरी दिएका विषयहरू यहाँ आएका छन् र यसबारे थप हेर्नुहोस् यो रिपोर्टमा।
रास्वपाका सभापति रवि लामिछाने पक्राउमा प्रशस्त बहाना भए पनि सरकारले पूर्वाग्रह साधेको सुरुदेखि नै आरोप लाग्दै आएको छ, जसमा पछिल्लो समय प्रहरीले देखाएको हरकतले अझ बल पुग्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता कार्यकर्ता मात्र नभई अन्य दलका नेताले समेत आलोचना गरेका छन्। अनुसन्धानका लागि काठमाडौँबाट चितवन पुर्याइएका लामिछानेलाई बुधबार राति अस्वाभाविक शैलीमा चितवनबाट मध्यराति पोखरा लगिएको थियो। बुधबार दिनभरि चितवन सरकारी वकिलको कार्यालयमा रविको बयान लिएको थियो। बयान कक्षमा नै बिहान बेलुकाको खाना खुवाएर 12 घण्टासम्म उनीसँग सोधपुछ गरियो भने राति 9:30 बजेतिर मात्र उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा फर्काइएको थियो। दिनभरिको थकाइले गर्दा चाँडै सुतेका उनलाई प्रहरीले राम्रोसँग निन्द्रा पुर्याउन समेत दिएन। अर्थात् राति निदाइसकेका रविलाई झाङ्गल झुङ्गल पार्दै उठाएर अपहरण शैलीमा चितवनबाट पोखरा लगिएको भन्दै रास्वपा नेताहरूले आरोप लगाउँदा प्रहरीले भने यसलाई बाध्यता भएको बताएको छ। बुधबार पनि चितवनमा लामिछानेका समर्थक र प्रहरीबीच झडप भएपछि तनाव बढ्न सक्ने आकलन गरेर राति नै उनलाई पोखरा लगिएको प्रहरीले संकेत गर्दै आएको छ, जसलाई रास्वपा नेता कार्यकर्ताले मानव अधिकार हननको मुद्दा बनाउँदा कास्की प्रहरीले आफ्नो हिरासत डायरी समेत जफत गरेको रविले बताएको रास्वपा नेताहरूले बताउँदै आएका छन्। जहाँ वरिष्ठ पत्रकार विजय कुमार पाण्डेदेखि राप्रपाका नेताहरूले समेत यसमा प्रश्न उठाउँदा पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई त रवि भेट्न पोखरा नै पुगे। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले राज्यबाट एकपछि अर्को ढङ्गमा रविमाथि दुःख दिने काम भइरहेको प्रतिक्रिया दिएका छन्। साथै उनले राज्यबाट अस्वाभाविक र अन्यायपूर्ण काम भएको भन्दै रास्वपाको आन्दोलनमा ऐक्यबद्धता पनि जनाएका छन्।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
हुन त भट्टराई पछिल्लो समय रास्वपाप्रति लचक नै छन्। नयाँ शक्तिको आवश्यकता औल्याउने उनी उपनिर्वाचनका बेला इलाम 2बाट रास्वपाबाटै उठ्ने चर्चा समेत चलेको थियो। तर रविले बोल्ने अवसर पाएको भन्दै प्रमुख जिल्ला अधिकारीमाथि नै प्रश्न गर्नेदेखि प्रहरीमाथि नै दबाब दिने सरकारी कदम प्रश्नरहित छैन। त्यस्तै कानुनी दृष्टिबाट हेर्दा समेत रवि अहिले आरोप प्रमाणित भइसकेका व्यक्ति होइनन्। नेपालको संविधानको धारा 20 को उपधारा 5 मा नै कुनै अभियोग लगाइएको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने उल्लेख छ। त्यस्तै धारा 22 को उपधारा 1 मा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनी प्रश्न पारिएको छ। त्यस्तो व्यवहार कानुन बमोजिम दण्डनीय हुने र पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने समेत व्यवस्था छ। फलत प्रहरीको पछिल्लो कदमले उनी विरुद्ध सरकारले प्रतिशोध साधेको रवि समर्थकको तर्कलाई बल पुर्याएको छ, जसले अहिलेसम्मको अनुसन्धानमा रविका विरुद्ध कहीँ प्रमाण भेटिए पनि सहकारी ठगीकै कारण मात्र पक्राउ गरेको बहाना कमजोर बन्दै गएको छ। त्यस्तै मानव तस्करीको आरोप लागेका एमालेका नेता लीलावल्लभ अधिकारीमाथि मुद्दा नै नचल्ने निर्णय तथा रविको मात्र पक्राउले सहकारी पीडितको पैसा फिर्ता नहुने अवस्था समेत सरकारका लागि भारी पर्दै गएको छ।
सत्तासीन दलको सांसदले पहिले भन्नुभयो होइन र? यो थाहा हुन्छ कहीँ यसरी हुन्छ भनेको त्यो स्क्रिप्ट हो। प्रतिशोधपूर्ण छ भन्ने चिजको पुष्टि पोखरामा 6 दिनसम्म बयान नलिएर 6 दिनसम्म लौ न आक्रान्त भन्नु पऱ्यो कि मेरो बयान लेखिदेऊ लेखिदेऊ, त्यहाँबाट सुरु भएको प्रतिशोध, राजनीतिक प्रतिशोध भन्ने कुरा पुष्टि भइसकेको छ नि, शैलीहरूले पुष्टि गरेका छ।
पछिल्लो अवस्था हेर्दा सरकार रविमाथि दबाब बढाउने र अनावश्यक तनाव दिने बाटोमा अग्रसर भएको पक्का छ। विभिन्न जिल्लाहरूमा बयानका लागि लैजाने अवस्थालाई नै हेर्ने हो भने पनि जसरी हुन्छ उनलाई गलाउने सरकारको रणनीति भएको एकथरीको बुझाइका बीच 90 दिन थुन्नकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको तर्क समेत छ। तर त्यो समय सीमा समेत सकिँदै जाँदा रवि निस्कने अवस्था आए र सहकारी पीडित सडकमा आउने अवस्था भए के हुन्छ भन्ने प्रश्न उठ्ने देखिन्छ।
दर्शकवृन्द, एकजना कुनै पनि थुनुवा अर्थात् सजाय काटिरहेकै व्यक्ति भए पनि उसमाथि अमानवीय तरिकाका कुनै पनि व्यवहारहरू गर्नु हुँदैन। यतिसम्म कि भौतिक मात्र होइन, बयानकै क्रममा पनि मानसिक रूपमा समेत उसलाई कुनै पनि खालका त्यस्ता टर्चर हुने कामहरू गर्नु हुँदैन। त्यही कतै छ कि भनेर छुट्टै न्यायाधीशहरूसँग बसालेर पनि उसलाई बयान लिने, कतै डर, धम्की, त्रास प्रहरीको वा कसैबाट त्यस्तो भएको छ कि भनेर पनि छुट्टै बयान लिने चलन प्रावधान पनि हाम्रो कानुनमा छ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा लगिएको विषयले मानव अधिकार उल्लङ्घन भएको भन्दै विभिन्न प्रश्न उठिराखेको समयमा हामीले अधिवक्ता तथा मानव अधिकारकर्मी इन्द्र अर्याललाई यो कदम मानव अधिकारको विपरीतको हो कि होइन भनेर सोधेका छौँ। इन्द्र अर्यालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ अहिले पोखरातिरै हुनुहुन्छ कि काठमाडौँतिर?
अहिले त काठमाडौँमै छु।
एकजना मानव अधिकार कर्मी भएको नाताले संसदको चौथो ठुलो दलका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई रातारात अपहरण शैलीमा चितवनबाट पोखरा लगियो र त्यो भनेको मानव अधिकार हनन भयो भनेर रासोपाले अहिले विरोध गरिरहेछ।
हजुर
यहाँहरू जस्तो मानव अधिकार कर्मी त अहिले पोखरामा हुनुपर्ने होइन?
हजुर, हामी त्यो कुरा गम्भीर कुरा छ र हामी त्यसलाई बुझ्दै पनि छौँ।
हजुर
दुइटै कार्यालयका कार्यालय प्रमुखहरूसँग त्यो कुरा हाम्रो जिज्ञासाहरू राख्यौँ।
हजुर
अब बुझ्ने हाम्रो आफ्नो खालको प्रक्रिया पनि हुन्छ। फेरि सबै कुरा स्टन्टबाजी या चाहिँ बाहिर मिडियामा सोसियल सामाजिक सञ्जालहरूमा आउने जस्तो मात्र पनि नहुन सक्ला होइन।
हजुर हजुर
म अब विचार गर्दैछु एकचोटि भोलि या पर्सिमा मिल्यो भने है, not confirm, तर चाहिँ मिल्यो भने एकचोटि पोखरा जाउँ कि भन्ने पनि सोध्दैछु अहिले बेलुका। हेरौँ समयले कति साथ दिन्छ। त्यसकारण अब कतिपय कुराहरू बाहिर आएका कुरा या नआएका कुरा पनि भएका हुन्छन्, नभएका हुन्छन्, सबै कुरा हुन्छन्।
हजुर हो हो
एउटा मान्छेका विषयमा अब हामीले कसको पद के हो या पोजिसन के हो, हैसियत के हो त्यो चाहिँ भन्दा पनि कोही पनि व्यक्तिका विषयमा प्रश्न उठिसके पछाडि हामी मानव अधिकार कर्मी हो र हाम्रो लागि सबै मानव बराबर हो है।
हजुर हो हो
कोही पनि व्यक्तिको चाहिँ विषयमा कुरा उठिसकेपछि र गुनासो उठिसके पछाडि त्यो गुनासोलाई सम्बोधन गर्न सकेसम्म हामी प्रयास गर्छौँ या त्यसलाई बुझ्ने प्रयास गर्छौँ या त्यसलाई कहीँ न कहीँ एड्रेस गराउनका लागि होइन, दर्ज गराउनका लागि चाहिँ त्यसको कोसिस प्रयास रहन्छ। भनौँ न, हामीले सारा भुइँ मान्छेहरूको कुरा उठाइराखेका हुन्छ जसलाई मिडियाले कभर गरे हुँदैन होइन, अरूले व्यक्तिले चासो दिए हुँदैन, किन सामान्य मान्छेलाई कसै चासो दिँदैन नि त।
हजुर हजुर हो हो
त्यो त हामीले दैनिकी नै गरिराखेका हुन्छौँ। तर अब यसलाई पनि त्यही रूपमा लिएर मानवीय संवेदनशीलताको कुरा, व्यक्तिको व्यक्तिगत अधिकार, मौलिक अधिकार होइन, मानव अधिकार विश्वव्यापी घोषणापत्र, अहिले त फेरि मानव अधिकार विश्वव्यापी घोषणापत्र जारी भएको चाहिँ 76औं वर्ष गाँठ बनाइरहेछ पर्सि 10 डिसेम्बरमा होइन।
हजुर हजुर
यही परिप्रेक्ष्यमा फेरि मानव अधिकार उल्लङ्घनका कुराहरू आइराखेका छन्। अब ती कुराहरूलाई हामीले चाहिँ चासो राख्नै पर्छ, राखेका पनि छौँ र अझै पनि राख्छौँ र सत्य सत्य चाहिँ बुझ्छौँ पनि।
एकजना हजुर, एउटा पूर्व गृहमन्त्री वा सांसदको कुरा मात्र नराखेर एकजना सामान्य एकजना नेपाली नागरिकमाथि जुन किसिमले अहिले विषय उठिरहेछ नि, रातारात चाहिँ एक ठाउँबाट अर्को ठाउँ लगियो, अरू टाइममा हवाई जहाजको प्रयोग गरिन्थ्यो, यसपटक सडक मार्ग प्रयोग गरियो, उनका नेताहरूलाई भोलि बिहान 10 बजे हामी फ्लाइटबाट लान्छौँ भनेर रातारात किन लगियो भन्ने यी यावत प्रश्नहरू जुन उठिरहेछन् नि, यसरी एउटा अमानवीय वा अपमानजनक व्यवहार कुनै एउटा थुनुवामाथि गर्न मिल्छ कि मिल्दैन? हाम्रो कानुनले के भन्छ?
त्यस्तो त अब हाम्रो कानुनले चाहिँ व्यक्तिगत डिग्निटीको कुरा पनि गर्छ। संविधानको धारा 16ले तपाईँको चाहिँ सम्मानको, आत्मसम्मानको कुरा पनि गर्छ होइन।
हजुर
कसैमाथि आरोप लाग्नु एउटा विषय हो, आरोप छानबिन हुनु एउटा विषय हो र त्यसको निष्पक्ष छानबिन हुनुपर्ने, तपाईँको चाहिँ निष्पक्ष न्याय प्रदान हुनुपर्ने पनि महत्त्वपूर्ण विषय हो।
हजुर
र त्यो बिचमा छानबिनमा या अनुसन्धानका कुराहरूमा उठ्दै गर्दाखेरि त्यो व्यक्तिको डिग्निटीलाई पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर
र त्यो व्यक्ति उप हामी चाहिँ यातना विरुद्धको महासन्धि 1984का पनि पक्ष राष्ट्र हो।
हजुर हजुर
हामीले 1991मा त्यसमा हस्ताक्षर पनि गरिसकेका छौँ र त्यसको पक्ष राष्ट्र भएका कारणले त्यहाँ उल्लेख गरेका कुराहरू पनि कोही पनि व्यक्तिलाई चाहिँ अझ यो महासन्धि भनेको चाहिँ मुद्दामा प्रतिवादी हुने व्यक्तिहरूलाई नै टार्गेट गरेर बनाएको हो र कसैलाई पनि बकाउनका लागि या चाहिँ तपाईँको साबिती गराउनका लागि कुनै पनि खालको टर्चर दिने छैनौँ भनेर कमिटमेन्ट हामीले गरेका छौँ। त्यस कारणले ती कार्यहरू उनलाई साबिती बनाउन गरिएका कार्यहरू या बाहिर राजनीतिक कार्यकर्ताले भनेको जस्तो उहाँहरूको राजनीतिक कार्यकर्ताहरूले आफ्नो नेताप्रति एक खालको माया दया उदार भाव राख्नु स्वाभाविक पनि होला होइन।
हजुर हजुर।
तर त्यसले चाहिँ उनका अनुसन्धानमा प्रक्रियामा असर पुग्ने गरी या उसको डिग्निटीमा असर पुग्ने गरी या उनलाई टर्चर फिल हुने गरी, अब सेक्युरिटीको पाटोले अरू पाटोले त्यो भन्ने कुरा पनि आइराखेको छ। हामीले सोधपुछ गर्दाखेरि हामीले कुनै कुनै लेभलमा सोधिराखेका छौँ, त्यहाँ हामी कुरा पनि गर्दैछौँ, कार्यालय प्रमुखसँग कुरा गर्छौँ होइन।
हो हो।
अरू पहिला कुरा बुझ्दा त्योभन्दा तलै कुरा गर्नुपर्ने हुन्छ, आर्टिफिसियल कुरा कम आउँछ।
जस्तो रवि लामिछानेलाई एउटा मध्यरातमा लगिएको भन्ने चाहिँ यो पुष्टि भएकै विषय छ। अरू त्यहाँ के भयो भन्ने कुरा त्यो भोलि खोजबिनको विषय होला, तर मध्यरातमा लगियो भन्ने पुष्टि भएको विषय छ र 1 बजेको बिचमा लगियो भनेका कारणले बिहान 9 देखि राति 9 सम्म बयान भएका कारणले सुतेको समय होला भनेर मान्न सकिने सम्म अवस्था छ। यस्तो अवस्थामा झर्याक झुरुक पारेर उठ भनेर लान सक्ने हाम्रो कानुनले त्यो दिन्छ प्रहरीलाई अधिकार?
यस्तो त कानुनले दिन्छ दिन्न भन्दा पनि अब त्यो कानुनले यसरी लानुहुन्छ लानुहुन्न काहीँ भन्दैन, तर विषय कहाँनिर हो भने मानवीय संवेदनशीलताको विषय हो। अब कानुनले सबै कुरालाई तपाईँको क्याप्चर गर्न पनि गर्दैन, गर्न पनि सक्दैन होइन। तर त्यसलाई के हुन्छ भने ब्रोड रूपमा व्याख्या गर्दाखेरि ती विषयहरू मानवीय संवेदनशीलताको विषय हुन्छ कि हुँदैन भन्ने कुरा हो। अब ट्रान्सपोर्टेसनका कुरामा, लाँदै गर्दाको कुरामा, दिउँसो लाँदा सुरक्षा खातिर सुरक्षा समस्या यस्तै यस्तै हो, त्यही अनुभव गरेर लया होला सुरक्षाकर्मीले पनि हुन चाहिँ होइन। त्यसैलाई ठुलो मानव अधिकार उल्लङ्घनको विषय चाहिँ हामीले पनि सामान्य तपाईँको मानवीय संवेदनशीलता भएन भन्ने कुरासम्म चाहिँ रह्यो, तर एकदमै ठुलो मानव अधिकार, गम्भीर मानव अधिकार उल्लङ्घन, गम्भीर यातना होइन, भनौँ न 10 वर्ष द्वन्द्वमा मान्छेलाई चाहिँ रेट मारेको, ढुङ्गाले थिची थिची मारेको, अनसन बस्दा बस्दै मरेको, त्यो विषयहरू जस्तो चाहिँ त हामीले लिँदैनौँ हेर्नुहोस् होइन। त्यो चाहिँ अब उहाँहरूको नेता भएका कारणले आफ्नो नेताका प्रोटेक्सनका लागि बोल्नुभयो होला।
हजुर हजुर हजुर।
त्यस्तो चाहिँ हामी चाहिँ कसैका पनि राजनीतिक भाषा बोल्दैनौँ हेर्नुहोस्, न यो दलको न त्यो दलको न ऊ दलको होइन। त्यो राजनीतिक भाषा या राजनीतिक बेनिफिटको कुरामा चाहिँ जता भन्नु न जता चाहिँ काग दौड्यो उतै दौड्नु भन्दा नि कान छाप्नुपर्छ हामीले चाहिँ सत्य तथ्यका लागि।
हजुर हजुर हजुर।
त्यस कारण त्यति नै विषय ठुलो उल्लङ्घन, ठुलो अपराध या ठुलो चाहिँ यातना भनेर चाहिँ मैले चाहिँ सोचेको छैन।
जस्तो
तैपनि लामो लामो समयको अनुसन्धान भइरहेको, लामो ठाउँमा प्रत्येक जिल्लाहरूमा उनको अनुसन्धान भइरहेको हुनाले कहीँ न कहीँ मानवाधिकार उल्लङ्घनका विषयहरू भइरहेका छन् कि उनलाई चाहिँ टर्चर होइन, यातना केही छ कि जस्तो हिरासतमा बसेको मान्छे चाहिँ मानसिक रूपमा पनि चाहिँ ग्रसित हुन्छ र मानसिक रूपमा पनि पीडित हुन्छ।
हो
त्यस कारणले गर्दा अदालतमा त्यसको जुडिसियल टेस्ट गर्ने चलन छ नि त हाम्रो कानुनले त।
हो हो।
त्यहाँ भएको बयानलाई पनि ल तपाईँको उसलाई चाहिँ कुनै शारीरिक यातना दिएको छैन भने पनि मानसिक रूपमा पनि ऊ चाहिँ दबावमा परेको हुन्छ। त्यस कारणले गर्दाखेरि अदालतमा न्यायाधीशका अगाडि फ्रिली बयान गर्दाखेरि सत्य तथ्य कुरा भन्न सक्छ भन्ने जुन मान्यता छ त्यसको त्यो दुईटालाई इक्वेल गरेर इक्विभ्यालेन्ट गरेर अनि चाहिँ जजमेन्ट गर्ने चाहिँ हाम्रो सिस्टम छ, जुडिसियल सिस्टम त्यहाँनिर छ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप मान्ने हो भने त्यहाँ मदिरा सेवन गरेर प्रहरीहरू आए, उनको डायरीसम्म खोसियो भन्ने सम्मका आरोपहरू लगाइरहेछन्। यति हदसम्म प्रहरी जानुपर्ने आवश्यकता देखिन्छ यो मुद्दामा?
त्यो लेभलमा त छैन, त्यस्तो त हुनुपर्ने या त्यतिसम्म बायस हुनुपर्ने प्रहरीको त्यो लेभलमा छैन। फेरि उहाँ आफै एउटा गृहमन्त्री पनि हो, एउटा राजनीतिक दलको सभापति पनि हो, फेरि पनि तपाईँको उहाँ चाहिँ शक्तिमा आउन सक्नुहुन्छ भन्ने आकलन पक्कै प्रहरीले गरेकै छैनन् होइन। कुनै बेलामा उहाँ पनि फेरि सत्तामा आउन सक्नुहुन्छ, शक्तिमा आउन सक्नुहुन्छ या सरकार चलाउन सक्नुहुन्छ, त्यो आकलन त उनीहरूलाई पनि होला होइन। कुनै पनि राजनीतिक दलको मान्छे कहिले छुटिन्छ कहिले निस्किन्छ, नेपालको प्र्याक्टिस त त्यही देखिन्छ।
हो
त्यसले गर्दाखेरि त्यो हदसम्म त गए कि गएन। तर अब मैले भनिहालेँ, अब राजनीतिक दलहरूको चाहिँ सबै राजनीतिक दलको प्रतिपक्षमा बस्दै गर्दाखेरि भनौँ न अस्तिसम्मको माओवादी, आजको माओवादीको स्वर होइन, यिनै विषयमा अस्तिको एमाले, अहिले सत्ता बाहिर हुँदाको एमाले, अहिले सत्ता सम्हाल्दै गर्दाको एमाले, यी सबैहरूको चाहिँ तपाईँको कस्तो भने राजनीतिमा चाहिँ समस्या के हो भनेदेखि सत्य तथ्य भन्दा पनि राजनीतिमा राजनीतिको रोटी सेक्ने काम चाहिँ बढी हुन्छ।
हो।
के भनेको के गर्दाखेरि दललाई फाइदा हुन्छ
फेरि रासोपाले त यसलाई राजनैतिक प्रतिशोध भनेर पहिलेदेखि भनिराखेका हुनाले कतै कतै चाहिँ यो अनुसन्धानमा जस्तो अस्ति मात्रै पनि भनियो 7 दिन चाहिँ त्यत्तिकै राख्ने, 2 घन्टा बयान लिने काम भइरहेछ, मलाई अनावश्यक चाहिँ यो समय लम्ब्याइया छ भनिएको छ। यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कतै प्रतिशोध पुष्टि त भइरहेको छैन भन्ने प्रश्न छ नि बाहिर।
यस्तो छ। अब कानुनले हेर्नु जति दिनसम्म हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो कुरो भोलि अदालतले निर्जोल गरिदिने विषय हो। राजनीतिक प्रतिशोधबाटै मुद्दा चलाएर छ भने उहाँले सबै मुद्दाहरूबाट सफाइ पाउनुहुन्छ। उहाँलाई चाहिँ पूर्वपक्षका लागि अदालतमा पेश गर्दै गर्दाखेरि अदालतले तपाईँको चाहिँ 7 तारिकमा छोडिदिन्छ होइन।
हजुर हजुर।
है, हाम्रो जुडिसियल सिस्टम त्यही हो। उहाँ सबै मुद्दामा 7 तारिकमा छुट, उहाँका तपाईँको लागेका अभियोगहरूमा उहाँले सफाइ पाउने त्यो कन्डिसन रह्यो भने त भोलि राजनीतिक प्रतिशोध भन्ने स्थापित हुन्छ।
तर
अब होइन उहाँलाई दोषी देखिने पूर्वपक्षलाई थुनामा जाने होइन, भोलि उहाँले चाहिँ दण्ड जरिमाना तिर्नुपर्ने, जेल जानुपर्ने कन्डिसन रह्यो भने एउटा राजनीतिक भाषा रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो आफ्नो ठाउँमा छ। र अनुसन्धानको दिनका हिसाबले चाहिँ अनुसन्धान भनेको कानुन व्यवसायी भएका कारणले अब धेरैलाई मन नपर्ला, फेरि मन पर्नुपर्छ भन्ने पनि केही मतलब भएन होइन, तर धेरैलाई मन पर्दैन हाम्रो भाषाहरू, हामी सत्य तथ्य बोलिदिन्छौँ।
हजुर हजुर।
जसुकै थुनियोस् न, नेपाली काङ्ग्रेसको नेता थुनियोस्, एमालेको थुनियोस्, माओवादीको थुनियोस्, हामी त थुन्नै पर्छ भनेर हिँडेका मान्छे हो नि त होइन। हेर्दा वर्षमा तपाईँको द्वन्द्वकालीन मुद्दाका अपराधीहरूलाई थुन्नुपर्छ, माओवादीको चाहिँ सिनियरदेखि तलसम्म भनेका छौँ है, सुरक्षाकर्मीहरूका तपाईँको चाहिँ हिजोका अपराधीहरूलाई थुन्नुपर्छ भनेका छौँ।
हो।
आजै पनि तपाईँको त्यो विषयमा सत्रीबाट आयोगहरूमा चाहिँ समिति आयोगका सदस्य अध्यक्षको विषय हुँदाखेरि हामी त्यसमा सहभागी हुन्नौँ भनेर आजै पनि भनेका छौँ होइन।
अर्यालज्यू, यत्तिका प्रश्न उठ्दा नि, राज्यमाथि यत्तिका प्रश्न उठ्दा, हाम्रो कानुनमाथि यत्तिका प्रश्न उठ्दा, प्रहरी प्रशासनमाथि यत्तिको प्रश्न उठ्दा, यो प्रश्न मात्र होइन, यदि यी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजनीतिक रूपमा उठाइरहेको हो भने त यी त अफवाह हुन्, राजनीतिक रूपमा उठाइरहेको हो भने त यसबारे गृहमन्त्री, सरकार, प्रधानमन्त्री बोल्नुपर्छ कि पर्दैन?
म एउटा कुराको उत्तर दिन बाँकी रह्यो यहाँनिर।
किन मौन छन् उनीहरू?
म एउटा कुराको उत्तर दिएपछि यसो भने होइन, अघि हामीले बिचमा छोड्यौँ, त्यो बयान लियो बाँकी छोडिएन भनेको चाहिँ अनुसन्धान भनेको चाहिँ केवल रवि लामिछानेको बयान लिने कार्य मात्र होइन। अनुसन्धान भनेको त्योसँग जोडिएका प्रमाणहरू खोज्ने, अनुसन्धान भनेको त्योसँग जोडिएका अन्य मान्छेहरू पक्राउ गर्ने। त्यो त जीवी राई पक्राउ नपर्नुमा चाहिँ मेरो मनमा पनि काहीँ न काहीँ, अब जस्तो मेरो मनमा लागेको कुरा सत्य नहुन सक्छ, तर काहीँ न काहीँ संशय चाहिँ मलाई पनि तपाईँको यो मान्छे किन पक्राउ पर्दै छैन भन्ने चाहिँ लाग्छ, किनभने ऊ भयो भने सबै कुरा क्लियर हुन्छ नि अझ होइन, त्यो परिस्थिति छ
हजुर। हो हो हो। यो राज्य र सरकार बोल्नुपर्छ कि पर्दैन यतिका प्रश्न उठ्दाखेरि?
पर्छ। अनि मैले अनुसन्धानको विषयमा चाहिँ अनुसन्धान भने बयान मात्र होइन, त्यससँग जोडिएका अरू कुराहरू कलेक्सन गर्ने र फेरि बयान लिने या चाहिँ पूरक बयान लिने, ती सबै कुराहरू हुन्छन्। तर राज्यलाई क्वेसन उठिसकेपछि लोकतन्त्र भनेको चाहिँ उत्तरदायित्व सहितको उत्तरदायी सरकार हो, उत्तरदायित्व विहीन या अमुक सरकार होइन, मुख भएको सरकार हो। जति पनि कुराहरू उठ्छ त्यो कुरा उठिसकेपछि जस्तो राजनीतिक दलका कार्यकर्ताहरूले चाहिँ आफ्नो नेताको हकमा बोलेका हुन्, र एउटा नेता भनेको फेरि मैले मानव अधिकार कर्मीका हिसाबले हेर्दाखेरि व्यक्तिका हिसाबले हेर्ने हो होइन, तर उनीहरूको कार्यकर्ताहरूले जुन कुरा उठाइराखेका छन् र राज्यले पनि आफ्नो पूर्व गृहमन्त्रीका विषयमा कुरा उठाउने हो। त्यसले गर्दाखेरि उहाँहरूले उठाइरहेको विषयलाई चाहिँ उहाँहरूले स्टेटमेन्ट मार्फत या केही मार्फत चाहिँ उत्तरदायित्व चाहिँ जनाउनु पर्छ। हेर्नुहोस्, किनभने व्यक्तिको
किन मौनता साधेको होला आजसम्म यतिका प्रश्न उठ्दा पनि?
बेमतलब यो राज्य कहाँ तपाईँ जनउत्तरदायी छ र? कहिले पनि छैन। न रवि लामिछाने गृहमन्त्री हुँदा थियो, न अर्को हुँदा थियो, न अर्को हुँदा थियो, कोही हुँदा छैन नि। यो त सिस्टम यसै गरी चलिराखेको छ नि। अन्यायमा पर्ने मान्छे जस्तो अहिले रवि लामिछाने पार्टीका महत्त्वपूर्ण मान्छे परे, पूर्व गृहमन्त्री परे, त्यसका उहाँका कार्यकर्ताले उठाइराखेका छन्।
हो।
तर यहाँ तपाईँको चाहिँ दोहोरो नागरिकता लिस भनेर एकजना हिजो मका एकजना मान्छे आइदिएको थियो रौतहटको, उसले चाहिँ तेरो दोहोरो नागरिकता छ भनेर उजुरी गरिदिए भरमा उनलाई तपाईँको यस्तो छिया छिया पारेको छ, 2 वर्षदेखि उपचार गर्दैछ, काहीँ उनको न जाहेरी लियो, न केही गरियो, न केही गरियो। आज बेलुका अघि उनको मान्छेले सिटी स्क्यान गराइदिनु पर्यो सर भनेर तपाईँको फोन आउनुभन्दा 5 मिनट अगाडि भन्दैछ। मैले 5-7वटा हस्पिटलमा फोन गरेँ, कसैले सित्तैमा गरिदिन्न, सम्पत्ति सकिसक्यो, कसैले बोलिदिन्छ? बोल्दैन नि त होइन। त्यस कारण त्यो उत्तरदायित्व भन्ने नै छैन कि हामी त तपाईँको कहाँ न्यायिक राज्यमा छौँ र छैनौँ नि।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, यत्तिका विषय उठ्दाखेरि यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कोही पनि बोलेका छैनन्, तर यो बोल्नुपर्ने विषय हो भन्ने लागिरहेको चाहिँ छ। किनभने यत्तिका प्रश्नहरू उठिरहँदाखेरि यत्तिका राष्ट्रिय स्वतन्त्र पार्टीले त अझ रातिमा किन लगेको, यो देशमा चाहिँ विभिन्न हत्याका घटनाहरू भएका हामीले नदेखेको भन्ने सम्मका गम्भीर आरोपहरू प्रश्नहरू उठाइरहँदा यसबारेमा अधिकारकर्मीदेखि लिएर कोही पनि बोल्न सकिरहेका छैनन्, तर यसबारे बोल्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। यही सन्दर्भमा नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पोखरा नै पुगेका थिए। यो हेर्नुहोस्।
होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। बाट चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तीन नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो। उहाँले चाहिँ के भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीतिक प्रतिशोध लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्। यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, ती त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित तय गरे, जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर त 65 उसको चाहिँ सालको कुरा हो, त्यति बेला चाहिँ ती साना 30,000भन्दा तलको चाहिँ पुरै ऋण मिनाफा र 1 लाखभन्दा तलको ब्याज मिनाफा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरूलाई चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने, पहन पहन त्यो गरेर अनि बाँकी फेरि त्यसो गरेर राज्यले सबै गर्न सक्दैन, अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त। नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छेले आत्महत्या गरेर मर्छन्, अनि त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ।
दर्शकबिन, लामिछाने पक्राउ पर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यसलाई प्रतिशोध भनिरहेका थिए। भलै एकजना आरोप लागेको व्यक्तिमाथि अनुसन्धान गर्नु र त्यसका थप प्रमाणहरूका आधारमा पक्राउ गर्नु र अदालतले पक्राउ पुर्जी जारी दिएर गरेर अनुसन्धान गर्नुलाई राजनैतिक प्रतिशोध भन्न नसकिएला, तर पछिल्लो समय जुन घटनाक्रमहरू विकसित भइरहेका छन् र जे जे विषयहरू सार्वजनिक भइरहेका छन् यसले कतै न कतै राज्यले मानिसहरूलाई छानी छानी चाहिँ उसमाथि प्रहार गर्ने नीति त लिएको छैन। आरोप एकातर्फ छ, तर त्यो आरोपको जगमा टेकेर अरू प्रहार गर्ने नियत त राखेको छैन भन्ने विषयहरू उठिराखेका छन्। यस्ता विषयलाई चिर्नका लागि प्रधानमन्त्री वा गृहमन्त्री सम्बन्धित निकाय बोल्नुपर्छ। अहिलेसम्म बोलेका छैनन्। यसले झन ठुलो आशंका जन्माइदिएको छ। राज्य यसमा बोल्न सक्नुपर्छ। अवश्य आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।